By सन्तान प्राप्तिका लागि Vatsalya Natural IVF. Powered by
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya Natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Digital partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाआमाको खुसी बन्न चाहन्छु।
निर्देशक मिलन साम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ।
भोक पनि लाग्छैन, पानी पनि खा छैन, भोक पनि लाग्छैन, पानी पनि खा छैन, मेरा बुढा मेरो भगवान, ओ मेरा बुढा मेरै भगवान, ओ मेरा बुढा मेरै भगवान, ओ मेरा बुढा मेरै भगवान। फुर्सद पनि पा छैन, मन्दिर पनि गा छैन, फुर्सद पनि पा छैन, मन्दिर पनि गा छैन, मेरा बुढा मेरै भगवान, मेरा बुढा मेरै भगवान, ओ मेरो राजा मेरै भगवान, ओ मेरो हजुर मेरै भगवान।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
आफ्नो श्रीमानलाई दुर्व्यवहार गरेको, घर परिवारको समेत वास्ता नगरी आफ्नै खुसीले बाहिर बसेको र गाउँका परपुरुषहरूसँग अनैतिक सम्बन्ध बनाउँदै हिँड्ने गरेका जस्ता कारणहरूले गर्दा वादी पक्षको मानसिक स्वास्थ्यमा गम्भीर असर पर्न गएको सम्पूर्ण प्रमाणहरू पेश गर्दै वादी पक्ष जगत बहादुर थापाले प्रतिवादी सीता थापासँग श्रीमान श्रीमतीको कुनै सम्बन्ध नरहने गरी सम्बन्ध विच्छेद गरी पाऊँ भनिदिएको मुद्दालाई सुनवाई गर्दै यस सम्मानित अदालतले निज प्रतिवादी सीता थापालाई माना चामल समेत भर्न नपर्ने गरी वादीको हकमा फैसला सुनाउँदै सम्बन्ध विच्छेद गर्न अनुमति दिएको छ।
सीते, ओए सीते, बाहिर निस्के।
बाहिर निस्क्यो भनेको सुनिनस्?
खुब सम्बन्ध विच्छेद गर्दिन भन्थे, हाम्रो बिहे हुन दिन्न भन्थे, आखिर अदालतले सम्बन्ध विच्छेद गराएरै छाड्यो होइन? मलाई न्याय दियो, न्याय।
तँ त अब बदनाम भइसकिस्। सारा गाउँलेले तँलाई चरित्रहीन आइमै भनेर चिन्छन्। थुक्छ तँलाई यो समाजले।
हेर, राम्रोसँग हेर, निहालेर हेर, मैले गरिमासँग बिहे गरिसकेँ। गरिमा अब मेरो घरको रानी हो, रानी।
अब त्यो घरमा मेरो ऐकम चल्छ। म जे चाहन्छु त्यही हुन्छ। सबलाई तँ लगाउँछु म।
तँ त अब पहिले छोडेको आइमै होस्, तँलाई अब कसैले पनि राम्रो भन्दैन। तेरो अब केही पनि काम छैन।
थुक्क गति छाडा आइमाई, यस्तो आइमाई त बाँच्नुभन्दा मर्नै जाती।
त्यही त, अझ गाउँमा मुख देखाएर हिँड्न लाज लाग्दैन?
जगतेलाई कति दुःख दिन सक्या, त्यही भएर त रक्सी खाँदो रहेछ नि।
यस्ता गट्टी छारा आइमाई गाउँमा राख्यो भने हाम्रो चेलीबेटी पनि बिगार्छन्। यस्तालाई त गाउँबाट लखेट्नै पर्छ। यस्तालाई
आमा, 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 बाजे आमालाई के भयो? आमा, आमा बोल्नु न आमा। रमेश, मेरो आमालाई के भयो?
तेरो कुरा सबै थाहा भयो आमालाई, त्यही भएर आत्महत्या गरेर मर्नुभयो।
आमा, आमा उठ्नु न, आमा उठ्नु न। मलाई एक्लै छोडेर कहाँ जानुभएको आमा? आमा उठ्नु न, आमा।
आमा, आमा,
सीता सीता।
म यो सम्बन्ध विच्छेद गरिदिन्छु। उनीहरूले जे चाहन्छ त्यही गरिदिन्छु। आऊ, खाऊ खाऊ भनेको।
बाबाले अघि कल गर्नुभएको थियो, हाम्रो वकिललाई सीताकोमा पठाउनु भएछ। सीताले डिभोर्स पेपरमा साइन गरिन भने तिमीले मुद्दा हाल्छौ अनि स्कुलको त्यो तिम्रो जागिर पनि त्यसलाई दिएको भनेर पर्वत र हेड सरलाई पनि मुद्दा हाल्छौ भन्नुभएको छ अरे।
साइन गर्छ त त्यसले?
त्यसले त के, त्यसको बाउले पनि गर्छ। तिमीहरू दुईजनाको डिभोर्स भयो भने त्यसको स्कुलको जागिर पनि जान्छ। खुब तिम्रो सस्नीको हैसियतले दिएका थिए होइन त्यसलाई जागिर? अब कसरी खाँदिरहेछ म पनि हेर्छु। त्यसको त पत्ता साफ गरेर यो गाउँबाट लखेट्नै पर्छ। त्रेतायुगको सीता 14 वर्ष रामसँग वनवास गएको थिए। यो कलियुगकी सीतालाई सधैँको लागि उठीबास लगाइदिन्छु।
कहाँ जान लागि सीता?
म डिभोर्स पेपरमा साइन गरिदिन्छु सर। अब मलाई यो झन्झटमा फस्नु छैन। सक्दिनँ मुद्दा लड्न, सक्दिनँ तिनीहरूको जालजेलसँग जुझ्न।
यति छिट्टै हार मान्यो होइन? आफूले लिएको अडानमा टिक्न सकेन होइन त?
सकिनँ सर टिक्न। त्यो वकिलले के भन्यो सुन्नु भएन? तिनीहरूले मलाई हराउनको लागि जस्तो सुकै हदसम्म पनि गिर्न तयार भइसकेका छन्। सारा समाजको अगाडि मेरो इज्जतसँग खेल्न तयार भइसकेका छन्। तपाईँलाई थाहा छ सर, मेरी आमालाई अझै पनि म राम्रो घरमा परेको छु भन्ने भ्रम छ। अझै पनि मेरी आमालाई मेरो लोग्ने असल छ, मलाई धेरै माया गर्छ, म सुखमा छु भन्ने छ।
किन लुकाइरहेको छौ त आमासँग यो सब कुरा?
यो बिहे मेरो रहरले होइन, आमाको करले भएको थियो। मैले पढ्न पाउँछु, सुख पाउँछु भन्ने शर्तमा आमाले मेरो बिहे गराइदिनु भएको। अब तपाईँ आफै भन्नु त सर, छोरीले जुन सुख पाउँछ भनेर बिहे गराइदिनु भयो, त्यही नभएको थाहा पाइसकेपछि के हुन्छ मेरी आमाको हालत? यतिसम्म कि मैले घर छोडेर हिँडेको कुरा समेत आमालाई थाहा छैन। आमासँग यति धेरै कुरा लुकाएर बाँचेँ कि म। यो कुरा अदालतसम्म पुग्यो भने त हल्ला हुन्छ। सारा गाउँलेले मात्र होइन, मेरी आमाले पनि थाहा पाउँछिन्। कसरी सहन्छिन् होला? सहन सक्दिनन् मेरी आमाले, मर्छिन् तिनी। मैले चुपचाप डिभोर्स पेपरमा साइन गर्नु बाहेक अरू केही विकल्प हुन सक्दैन सर। कमसेकम कहीँ कतै हल्ला त हुँदैन। मेरो यो स्कुलको जागिरमा कसैले आँखा त लगाउँदैन।
कसले भने आँखा लाउँदैनन्? तिमीहरूको डिभोर्स भयो भने तिम्रो यो जागिर पनि स्वतः गुम्छ, किनकि तिमीले यो जागिर पाएकै जगतको श्रीमतीको हैसियतले हो। हेर सीता, त्यो वकिलले त्यो सब कुरा तिमीलाई डर देखाउन भनेको हो, ताकि तिमीले सम्बन्ध विच्छेद खुरुक्क गरिदियोस्। यही त चाहन्छन् उनीहरू, तर तिमी ढुक्क हो। न त तिनीहरूले मुद्दा हाल्न सक्छन्, न त तिमी विरुद्ध उनीहरूसँग कुनै प्रमाणै छ।
हेड सरले ठिक भन्नुभयो भाउजू, केही प्रमाण छैन तिनीहरूसँग। त्यो वकिलले हामीलाई तर्साउन खोजेको मात्र हो, ताकि हामी डराएर उनीहरूको बहकाउमा परौँ।
सबैभन्दा ठुलो प्रमाण हामी नै हौँ। हामीले देखेको छैनौँ र दाइले भाउजूलाई कति दुःख दिन्थ्यो, कति वचन लगाउँथ्यो, कति पिट्थ्यो भनेर। तपाईँको पेटमा भएको बच्चा कसरी खेर गयो भन्ने प्रत्यक्षदर्शी म नै हुँ। एउटी विवाहित महिलालाई आफ्नो पेटमा भएको बच्चा खेर जानुभन्दा ठुलो पीडा अरू के नै हुन सक्छ? भाउजूलाई शरीरको पीडा त छँदै थियो, त्योभन्दा ठुलो थियो मनको पीडा। रह्यो तपाईँले घर छोडेर हिँडेको कुरा, त्यो नखरमौली जबरजस्ती आएर डिभोर्स गर्न लाउने, घर छोडेर जा भनेर धम्की दिएकै कारण त भाउजूले घर छोडेर जानुभएको हो।
त्यही पनि घर छोडेर कहाँ चाहिँ जानुभएको छ र? सबैले मान्ने सबैको अभिभावक जस्तो हेड सरको घरमा गएर बस्नु भएको त छ नि।
अझ बुहारीले गर्दा त्यसको मानसिक स्थिति बिग्रियो रे। त्यो जडाको जाँड खाने बानी छुटाइसकेकी थिए बुहारीले। मुखबाट रगत आउँदा दिन रात नभनी सेवा गरे। त्यसलाई त यही बुहारीको आँसुले सराप छ।
डराएकी होइन तिमी? सबै प्रमाणहरू हाम्रै साथमा छन् त। भलै छोरा सोमबाजीको, तर तिमीलाई छोरालाई भन्दा बढी माया गर्नुहुन्छ उहाँले।
हेर्नु भाउजू, वकिलको काम भनेकै फकाएर हुन्छ कि डर देखाएर हुन्छ कि लोभ देखाएर हुन्छ, फैसला आफ्नो हातमा पार्नु हो। त्यहाँ माथि त्यो त झन् डिपीकै वकिल अनेक जुक्ति लाउँछ नि आफ्नो मालिकलाई नुनको सोझो गर्न।
तिमीले सम्बन्ध विच्छेद नगर्नाले बहुलाकी छ त्यो गरिमा। सोच त, यसरी सम्बन्ध विच्छेद गराउन गिरेर लागि परेको छ भने कति आगो छ होला त्यसको मनमा। यदि तिमीले सम्बन्ध विच्छेद गर्यौ भने त्यसको मनको आगो जोडले बल्छ अनि त्यो आगोले हामी सबैलाई खरानी पार्छ।
हो भाउजू, त्यो हाम्रो घर सक्न आएकी हो। तपाईँले डिभोर्स गर्नुभयो भने सकेरै जान्छे।
जसले जे भने पनि नराम्रो काम गर्नेको होइन, राम्रो काम गर्नेको साथमा भगवान हुन्छ। ढिलो चाँडो हो तर जित सत्यको नै हुन्छ।
घिसिङले ठिक भन्यो, मान्छेको सबभन्दा ठुलो तागत भनेको उसको हिम्मत हो। हिम्मत राख सीता, जबसम्म तिमी सत्य हुन्छौ तिमीलाई कसैले हल्लाउनु त के, कसैले छुन पनि सक्दैन।
खुब ढोका थुनेर बस्या थिइस् त, मर्यो रिस।
धेरै ल्याङ नगर्नु है आमा।
कताको सवारी? घरै छोडेर हिँड्या भनौँ भने झोला सोला बोकिया छैन कि खाली हातै जान लाउनु भयो?
मैले यो घर छोडेर जाओस् भनेर धुप बालेर बस्नुभएको थियो होला होइन? ढुक्क हुनुहोस्, तपाईँहरूको इच्छा पुरा हुनेवाला छैन। म यो घर छोडेर कतै जानेवाला छैन।
के जान्थिस् त? तँलाई त ढोक्रो ठ्याक्लाएर निकाल्न पर्छ अनि जान्छेस्।
बढी नबोल्नु है आमा, भरिमा तपाईँको बुहारी हो।
अनि म तेरो आमा, त पनि मसँग बढी बोल्ने होइन।
घोक्रा र कसले कसलाई निकाल्छ त्यो त पछि नै थाहा हुन्छ। एकचोटि सीताले डिभोर्स पेपरमा साइन मात्रै गरिदियोस् न, सबलाई देखाइदिन्छु।
जाऊ हिँड। निस्किन्छ त कोठाबाट। कहाँ गएका तिनीहरू?
खै कता मुन्टेका हुन्? अनि के कुरा भयो त मिटिङमा?
सीतालाई डिभोर्स गराउन लागि परेका रहेछ। अझ वकिल लाएर मुद्दा हाल्छु भनेर धम्क्याउनसम्म भ्याएछन्।
अझ एउटै दाइलाई कुट्थी पिट्थी, बच्चा जन्माउन मानिन भनेर खै के के हो के के चाहिने नचाहिने कुरा लाउन भ्याएका रहेछन्।
फुक्क असती गर्न पनि कति गर्न सके कि? यस्ताको त कहिले भलो नहोस्, कहीँ नभए कि राक्षस नि कुलङ्गा।
यसलाई यसरी उचालेकै त्यसकै बाउले हो, त्यही भएर मात्तिकी।
छोराछोरीलाई धेरै माया गर्यो भने बिग्रिन्छन् भन्थे, यसलाई त्यसको बाउले चाहिने भन्दा बढी माया गरेर रहेछ। हरेक कुरामा यसको बाउले आँखा चिम्लेर सही के गलत के भन्ने केही नबुझेर अन्धभक्त भएर साथ दिइरहेको छ। एक दिन यस्तै ताल हो भने यसले नराम्रोसँग दुःख पाउँछ।
यस्ताले त दुःख पाउनै पर्छ, अनि थाहा हुन्छ अरूलाई दुःख दिँदाखेरि कस्तो हुँदो रहेछ भनेर।
कस्तो हो नि? मजा हो। त्यो सीतेलाई त सक्दो दुःख दिने नै हो।
दुःख दिने हो भन्दैमा कानुनलाई हातमा नलिनु होला। तपाईँहरूले गर्नुभएको त्यो अस्तिको हरकतले तपाईँहरू सबैजनालाई जेलसम्म डोराउन सक्ने सम्भावना थियो। धन्न त्यो सीताले प्रहरीमा उजुरी दिइन्।
त्यस्ता जाऊ उजुरी दिएर नि केही फरक पर्दैन। प्रमाण भेटाउनु परेन।
ए भाइ, तिमी मलाई कानुन नसिकाउ न। त्यहाँ खोज तलास भएको भए नि सानोभन्दा सानो प्रमाण पनि भेटिन्थ्यो।
अझ तिनीहरूले घटनास्थलमै खुकुरी छोडेर भागेका थिए भन्ने सुनेको थिएँ। तपाईँहरू सबैजना फस्नुहुन्थ्यो।
ल ल, अब बितेका कुरा छोडिदिनु, बरु त्यो सीतेले डिभोर्स गर्ली त।
गर्नुपर्ने हो, किनकि त्यति मजाले सम्झाएर आएको छु। तर त्यसो भन्दैमा हामी चुपचाप लागेर बस्नु हुँदैन। जति सक्दो उसलाई हामीले कमजोर देखाउनुपर्छ।
नि कसरी देखाउनु त त्यसलाई कमजोर?
ऊ घर छोडेर बाहिर बस्नु नै हाम्रो लागि बलियो हतियार हो। तपाईँहरू गाउँलेको कान यसरी भर्नुहोस् कि सीता घर छोडेर बाहिर बस्नुको कारण नै परपुरुषसँग लाग्नको लागि हो। घरमा हुँदा दिनरात जगतजीसँग झगडा गर्थे र त्यही निउले घर छोडेकी। उसको नजिक को को केटा मान्छे छन्, ती सब केटा मान्छेहरूको नाम उसँग मुसिदिनुहोस्। गाउँमा यसरी हल्ला फैलियोस् कि जसरी जङ्गलमा भित्रभित्रै डढेलो सल्किन्छ। जब यो कुरा सीताको कानसम्म पुग्छ ऊ कमजोर बन्छ। अनि यति गर्दा पनि मानिन भने त्यसपछि मुद्दाको तयारीमा लाग्नुपर्छ।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त KIC avenue पुतली सडकमा?
आउने होइन त? Digital partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
निर्देशक मिलन साउसद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ।
हजुरलाई राम्रो होस्, सारा खुसी हाम्रो होस्। हजुरलाई राम्रो होस्, सारा खुसी हाम्रो होस्। हजुर नै नम्बर वान, हजुर नै नम्बर वान। मेरा बुढा मेरै भगवान, मेरा बुढा मेरै भगवान, ओ मेरो राजा मेरै भगवान, ओ मेरो हजुर मेरै भगवान।
मिठो खाना पकाउँछौ रिसाउँदा फकाउँछौ, मिठो खाना पकाउँछौ रिसाउँदा फकाउँछौ, तिमी नै नम्बर वान, तिमी नै नम्बर वान। मेरी बुढी मेरै भगवान, ओ मेरी बुढी मेरै भगवान, ओ मेरी रानी मेरै भगवान, ओ मेरी काली मेरै भगवान।
निकै गाह्रो परिस्थितिसँग जुझ्दैछु आमा अहिले म। तपाईँलाई याद छ, म सधैँ सोध्ने गर्थेँ नि, आमा शत्रु भनेको को हो? तपाईँ भन्नुहुन्थ्यो
मित्र नै शत्रु हो, आफन्त नै शत्रु हो।
मतलब?
हो नानी, शत्रु खोज्न कहीँ टाढा जानु पर्दैन। जो आफ्ना नजिकका मित्र हुन्छन्, आफ्ना आफन्त हुन्छन्, तिनीहरूले घात गरेपछि नै शत्रुता हुने हो।
आफ्नो मित्र र आफन्तले पनि कसैलाई घात गर्छन् र?
जुन मित्रतामा स्वार्थ लुकेको हुन्छ, आफन्तको कदर हुँदैन, रिस, डाहा, लोभ हुन्छ नि, त्यति बेला बाहिरका मान्छेले होइन, आफन्तले नै घात गर्छन् र आफन्त नै शत्रु बन्छन्।
त्यसो भए अबदेखि त म कसैलाई साथी बनाउँदिनँ, अनि आफन्त पनि चाहिँदैन मलाई।
त्यस्तो होइन नि नानी, सिक्काको दुई पाटा हुन्छ भने जस्तै हरेक कुराको दुईवटा पक्ष हुन्छन्, एउटा राम्रो र अर्को नराम्रो। तैँले सधैँ याद राख्नु, जहिले पनि नराम्रोलाई राम्रोले जित्छ, खराबलाई असलले जित्छ, अनि आफन्तको घातलाई आफन्तको साथले जित्छ।
अचम्म लाग्थ्यो कसरी आफन्त नै आफ्नो शत्रु हुन सक्छन् भनेर। तर आमाको कुरा अहिले आएर बल्ल बुझ्दैछु। तपाईँले ठिक भन्नुभएको रहेछ आमा, शत्रु टाढाको मान्छे होइन, आफ्नै नजिकको आफन्त हुँदा रहेछन्, जसको लागि आफू जन्मेको घर र जन्म दिने आमालाई छोडेर आए, जसलाई आफ्नो तन मन दुवै सुम्पिए, त्यही मान्छे आज मेरो शत्रु भएको छ। बजारमा मेरो इज्जत लिलाम गर्न लागि परेको छ। हो, मेरो लोग्नेले मलाई बर्बाद गर्न धेरै कोसिस गरिरहेको छ, तर म हिम्मत हार्ने केटी होइन। सानैदेखि दुःखसँग लड्न जानेकी छु, अझै पनि लड्न तयार छु। आमा, तपाईँले भने जस्तै मलाई घात गर्ने आफन्तहरू मात्र होइन, साथ दिने हातहरू पनि छन्। त्यसैले अब जस्तो सुकै परिस्थिति आए पनि म अघि बढ्नेछु, आफ्नो इतिहास आफै कोर्नेछु।
लौ, बाजे त आएर पनि नबोली बस्नु भएको रहेछ। कतिखेर आउनु भएको?
भर्खरै। सुभद्रा छैनन् कि के हो?
हुनुहुन्छ, बोलाउनु न। के भयो, काकीसँग लाल लाग्यो क्या हो?
त्यस्तो होइन, घाँटी अलिक खराब छ, ठुलो स्वर निकाल्नु भएको छैन, त्यही भएर।
चिसो पानीले होला, तातो पानी खाने गर्नु। काकी,
तिनलाई आँप ल्याइदिएको थिएँ,
ए काकीको लागि आँप, मेरो लागि चाहिँ होइन है।
तिमीहरूकै लागि हो।
जिस्काइदिएको दिनु न त। तल बाजे आउनु भएको छ।
मलाई टाउको दुख्या छ, आराम गरिरहनु भएको छ भन्ने।
के भएर दुख्यो त फेरि काकीको टाउको पनि?
किन दुख्यो किन दुख्यो भने?
म एकछिन थिचिदिन्छु, ठिक हुन्छ।
ए पर्दैन भने क्या, पर्दैन, आराम गर्ने दे, मलाई झिझो लागिरहेछ।
औषधि ल्याउँ?
पर्दैन भने अब टाउको दुख्दैमा औषधि किन खाइहाल्नु पर्ने? आराम गर्छु एकछिन, ठिक हुन्छ।
बाजेले आँप ल्याउनु भएको छ, काटेर ल्याउँछु नि है।
यो महिना कसैले दिएको फलफुल खानु हुँदैन, लगेर दे फिर्ता।
के हुन्छ त?
हुँदैन भनेपछि हुँदैन भने किन कराइरह त? जान लगेर फिर्ता दे। किन कसो जा भन्दैछु त।
काकीलाई त टाउको दुखेको छ अरे, एकछिन आराम गर्छु भन्नुभएको छ। फेरि यो महिनामा अरूले दिएको फलफुल खान नि हुन्न रे, लगेर फिर्ता दे भन्नुभयो। लिनु।
ए रमेश, तल पसलमा गएर एउटा रिचार्ज कार्ड किनेर ल्याइदिन 50 रुपियाँको।
तपाईँ घर जानला होइन र? त्यतैबाट किनेर गए त भइहाल्यो नि।
हुन त हो, तर आज मेरो साह्रै खुट्टा गलिरहेछ, त्यही हो।
होइन, आज हाम्रो बाजे र काकीलाई के भएको छ? काकीको टाउको दुख्या छ, बाजेको घाँटी र खुट्टो दुख्या छ।
अब हामीलाई बुढेसकाल लाग्यो नि त।
खै दिनु नि त पैसा।
लो न। अनि सुन त, यो एउटा आँप खाँदै जा।
ल गएको।
ल,
यो महिनामा
भित्र पो खान नहुने, बाहिर त खानु हुन्छ। ल समात न। अनि सुन, बाटो चिप्लो छ, बिस्तारै आइज है।
ल ल,
सुभद्रा।
रमेश दाइ, यो आँप मिठो छ।
खै खाएको छैन, मिठाई त होला नि, खान्छस्? आइज। ल, मिठो छ त्यो आँप।
भन्छन् भगवान्बाट त गल्ती हुन्छ रे, म त तुच्छ मानव, के मेरो गल्ती माफ गर्न योग्य छैन र?
होइन, तपाईँ किन यहाँ माथि आइरह भने रमेशले के सोच्ला? जानुस् तल, जानुस् तपाईँ।
रमेशलाई मैले तल पसल पठाएको छु, आउँदैन अहिले त्यो। अब जबसम्म तिमीले मलाई माफी दिन्नौ तबसम्म जाँदै छैन।
तपाईँ अल्लारी कुरा नगर्नु त, यस्तो कुरा गरे सुहाउँदैन हामीलाई अब।
लुगा लगाएको हो र सुहाउनलाई मैले त माया लगाएको सुभद्रा, माया लगाउन सुहाउनु पर्दैन, किनकि मायाको कुनै रूप रङ जात धर्म र उमेर केही पनि हुँदैन।
त्यसो भएदेखि त मायामा शङ्का पनि त हुँदैन होला नि।
जहाँ माया हुन्छ त्यहाँ शङ्का पुग्छ। माया नै नलाएको मान्छेलाई शङ्का गर्नुको कुनै अर्थ हुन्छ र?
हामी केटाकेटी होइनौँ बाजे, बुढा भइसक्यौँ। यो उमेरमा आएर पनि केटाकेटीले जस्तो शङ्का गर्नु मिल्छ?
त्यही त मेरो गल्ती भयो। म त मायामा यति अन्धो भएछु कि आफ्नो उमेरको हेक्कै भएन छ।
त्यसो भए आफूलाई खुब जवान सोच्नु थाल्नु भएछ होइन त?
उमेरले नेटो काट्यो भन्नु मात्रै हो, अझै पनि तन्दुरुस्त छु म।
एकपल्ट बसेपछि उठ्नलाई शरीरले साथ नदिने होला, त्यही पनि तन्दुरुस्त छु रे।
के कुरा गरे सुभद्रा, अझै पनि मजासँग उठबस गर्न सक्छु म। देखाइदिउँ? यिनले त पत्याइनन् कि क्या हो। लु हेर यहाँ।
हो रहेछ, हो रहेछ, पत्नी दिँदो रहेछ सर।
एउटा रिचार्ज कार्ड दिनु न दिदी।
ए, तैँले नि मोबाइल किनिस्?
मलाई मोबाइल के काम, बाजेले लिन पठाएका।
लौ, अघि भर्खर त लिएर गएका, फेरि लिन पठाएछन् त तँलाई।
के दिदी?
रिचार्ज कार्ड कति चाहिँदैछ ती बुढालाई।
होइन, म यो के देखिरहेको छु?
ए तँ आइसकिस्?
फर्केर जाउँ त फेरि।
होइन होइन, त्यसो भन्न खोजे होइन, तँ आइस ठिकै गरिस्। ल आइज यहाँ बस, आँप खाउँ।
काकी, यो महिनामा अरूले दिएको फलफुल घरमा बसेर खानु हुँदैन भनेको होइन?
यो सब अन्धविश्वासको कुरा हुन् के बाबु, सधैँ यस्तो कुराको पछि लाएर हुन्छ भने आइज त नि यहाँ।
त्यही त, आइज बस।
अँ त्यही त, अघि त खुब फिर्ता दिए भनेर थर्काउनु भएको होइन? अनि बाजे आफैले रिचार्ज कार्ड किनेर फेरि मलाई किन्न पठाउनु भएछ।
मैले भुसुक्क बिर्सेछु।
हेर्न, अब त बुढो भएछु, त्यो तैँ राख, सुभद्राको मोबाइलमा रिचार्ज गर्नुहुन्छ।
म आज हाम्रो काकी र बाजेको ताल देखेर नि छक्क परिरहेको छु। अब त टाउको दुख्ने विषय भयो होला नि होइन?
अँ, अहिले अलिक कम भएको छ।
थाहा थियो मलाई, नत्र कहाँ बाहिर निस्किनुहुन्थ्यो। अनि बाजेको घाँटी र खुट्टो पनि ठिक भयो होला होइन?
अलिक कम हुँदैछ। ल आइज यहाँ बस, आँप खा।
ल बस बस खा।
खाना हुन्छ नि?
ल
हुन्छ भने हुन्छ, खा।
हुन्छ भने हुन्छ।
खान न।
कार कुन दिनु?
ल ल ल
यो कोही खान्छस् कि?
उता रोजेर रोजेर रोजेर।
तपाईँहरूले एउटा कुरा थाहा पाउनुभयो? त्यो सीता त घिसिङसँग सल्केकी छ अरे नि।
के नचाहिने कुरा गरेको?
कस्तो नचाहिने कुरा हो, मेरा यी आँखाले देखाउन् दुईजना मस्किँदै हिँडेको।
एउटै स्कुलमा काम गर्ने भएपछि हाँसेर हिँड्नु त कुन नौलो कुरा हो र?
त्यही त सजिलो छ त, एउटै स्कुलमा काम गरेको छ भन्यो, जतिखेर पनि टाँसिएर हिँड्यो। अब तपाईँहरू आफै भन्नुहोस् त, खुलेआमै त्यसरी टाँसिएर हिँड्न सक्नेले झन् गुपचुपमा जे पनि गर्न सक्लान् नि। त्यही आफ्नो मन लाग्दी गर्न त घर छोडेर बाहिर बसे कि। मैले त सुनेको अझ हेड सरलाई पनि आफ्नो मायाजालमा पारिसकेकी छ अरे, नत्र अरू कसैलाई त्यसरी आफ्नो घरमा किन बस्न दिन्थे र?
हेड सर त्यस्तो मान्छे होइन, उहाँको बारेमा पाप कुरा चाहिँ गर्नुहुन्न है।
लोग्ने मान्छे हुन्, कुनै राम्री केटी मान्छेले आँखा सन्कायो भने कसो पछि नलाग्लान् र। मैले त भनिदिएको छु है, त्यो सितेले हाम्रो गाउँ पुरै गनाउने बनाइदेली।
आफ्नो लोग्नेलाई छोडेर त्यो खुल्याम पर्वतेसँग लागेकी छ। अस्ति त झन् मैले त्यसको घरमा रङ्गे हातै भेटेको।
ए विक्रम, तैँले झुट बोलेको त होइन नि?
ल, झुट बोलेर म नर्क जानु छ र? मेरो पितृले थुक्दैन नि त मलाई।
मैले पनि देखाएको थिएँ त्यो पर्वतसँग अस्ति।
ए, काकाले पनि देख्नु भएको रहेछ। मैले झुट बोलाएर छु त?
यस्तै आइमाहरूले हो के समाज बिगार्ने।
बिगार्ने मात्रै होइन, खत्तमै बनाउने भयो नि। मैले त अझ हेड सरसँग पनि सल्किएको छ भन्ने सुनेको हो।
हेड सरसँग पनि?
अब त्यो त मैले सुनेको कुरा हो, झुट बोल्नु चाहिँ हुन्न है।
अनि झुटो कुरो नि केही गरी टिक्छ? एक न एक दिन मान्छेलाई साँचो कुरो थाहा हुन्न।
केटा मान्छेको भाग्य र केटी मान्छेको चरित्र भने दैवलाई पनि थाहा हुँदैन नि हो रहेछ होला।
अझ मैले त सुनेको बिहे अगाडि नै त्यसको केटो थियो अरे। त्यो केटासँग मन भरिएपछि थपक्कन जगतेसँग बिहे गरी, अब बिचरा जगतेसँग पनि मन भरियो, अहिले बाहिर बसेर पर्वतेसँग पनि टाँसिया छ अरे, घिसिङसँग पनि टाँसिया छ अरे।
मेरो बुढीले भने कि हेड सरसँग पनि ट्यान्टर म्यान्टर छ अरे नि त त्यसको त।
हो र? लु यो कुरो चाहिँ मैले सुनेको थिएन है, तर यस्ता बहुरूपी आइमा के भर र? त्यस्ताले त जसलाई नै आफ्नो मायाजालमा फसाउन सक्छन्।
होइन, कसको कुरा गर्दै हुनुहुन्छ तपाईँहरू? त्यही जगतिया बुढी सीताको।
त्यो त एकदम खत्तम रहेछ नि त नि।
अब अझै कति गाउँको मान्छेलाई बिगार्ने हो।
ओइ आइज, चप्पल लगा।
के भयो दिदी?
अब ट्युसन स्युसन पढ्दैन अलि।
तिमीहरू आफ्नो पढ।
असिम, हिँड घर, पढ्नु छैन ट्युसन स्युसन योसँग।
के भएर दिदी?
हाम्रो बच्चा बिगार्नु छैन तिमीसँग ट्युसन पढाएर।
किन र दिदी? मैले के गरेर?
धेरै सती सावित्री बन्न नखोज, तिम्रो चर्तीकलाको गाउँभरि हल्ला छ। हिँड बाबु।
दिदी, हामी चाहिँ के गर्ने?
तिमीहरू पनि अहिले जाऊ। जाऊ सानो।
किन आज बच्चालाई चाँडो छोडेको?
चाँडै छोडेको होइन सर, उनीहरूको आमा आएर जबरजस्ती लिएर गए।
किन?
खै त्यो त मलाई पनि थाहा छैन। त्यो निर्मला दिदी आएर तिम्रो चर्ती कलाको गाउँभरि हल्ला छ भन्दै थिइन्। साइली भाउजू हाम्रा बच्चा तिमीसँग पढाएर बिगार्नु छैन भन्दै थिइन्। खै यहाँ के भइरहेको छ मैले त केही बुझ्न सकिनँ।
पक्कै पनि फेरि यिनीहरूले केही षड्यन्त्र रच्न थालेको हुनुपर्छ। तिमी चिन्ता नगर, कुरा के हो म एकचोटि राम्रोसँग बुझ्छु।
हे भगवान, के सुन्न परेको? त्यो सीतामाथि पाप सोच्नेको त कहिले भलो नहोस्।
पाप मात्र होइन, महापाप सोच्दा रहेछन् मान्छेहरूले। होइन, यस्तो हल्ला चाहिँ कसले फैलाउँदो रहेछ?
जसलाई सीता भाउजूको नराम्रो हल्ला फैलाउँदा फाइदा मिल्छ उसैले फैलाएको हुनुपर्छ यस्तो हल्ला।
यो गरिमालाई बाहेक अरू कसलाई फाइदा हुन्छ र? मलाई थाहा छ, गरिमाले नै फैलाएको हुनुपर्छ यस्तो घिनलाग्दो हल्ला।
यसको त सत्यानाश होस्। होइन, कतिसम्म गिर्न सके कि यो केटी?
पक्कै पनि त्यसको वकिलले यसरी हल्ला फैलायो भने सीताले डिभोर्स दिन्छ भनेर हल्ला फैलाएको हुनुपर्छ।
बिचरा भाउजूले यो सबै कुरा थाहा पाउनु भयो भने के हुन्छ होला? लौ न बा, कसरी रोक्ने होला यो हल्लालाई?
जब गाउलेको कानसम्म कुरा पुग्छ नि, तब भुसभित्र आगो सल्के जसरी भित्रभित्रै सल्केर ठुलो रूप लिन्छ। अब यो हल्ला रोक्नुभन्दा पनि यसको सामना गर्नुबाहेक अरू कुनै उपाय छैन भाउजूसँग।
हे भगवान, अझ कति परीक्षा लिन्छ बिचरीको। यस्तो हल्ला फैलाएर कहिलेसम्म दुःख दिइराख्ने हो तिनीहरूले?
हावा नचली पात हल्लिँदैन बा। हामीलाई कसैको नचाहिने हल्ला फैलाउँदै हिँड्ने सोख छैन। बरु त्यो सीताले चाहिँ तपाईँको आँखामा छारो हालिराखेकी छे। बाहिर सोझी बनेको नाटक गरेर भित्रभित्र दुनियाँसँग रासलीला मचाउँदै हिँड्छ त्यो।
तैँले देखेका थिएस्? कि तेरै आँखा अगाडि रासलीला मचाउँदै हिँडी? जो चोर उसकै ठुलो चोर, बरु तैँले मचाउँदै हिँड्छेस् होला नि रासलीला। कतिन
नचाहिने आरोप नलाउनु है आमा।
मलाई आमा नभन्। मेरा छोरी बुहारीले यस्ता घटिया काम कहिले पनि गर्दैन, बुझिस्?
आफूलाई त्यस्तो भन्दा कस्तो लाग्यो? मनमा लाग्यो? आफूलाई भन्दा नराम्रो लाग्छ भने अरूलाई पनि नराम्रो लाग्छ भन्ने सोच्नुपर्छ, बुझ्नुभयो?
आउनुहोस् आउनुहोस्, यही घरमा बस्छ त्यो। त्यस्तालाई त यो गाउँमा राख्नै हुँदैन, नत्र हाम्रो गाउँको छोरी त्यसले बिगार्दैन त्यसले।
दारीले सही भन, यसलाई कालो मोसो दलेर यो गाउँबाटै निकाल्नुपर्छ।
ए कुन दुलामा लुकेर बसेको के बोला न, बोला।
बोलाएर कहाँ आउँछ त नि त्यो? त्यसलाई त घिसारेर लिएर आउनुपर्छ चोकल्टामा समातेर।
निकाल्नुपर्छ यसलाई।
निकाल्नुपर्छ यसलाई।
के को तमासा हो यो? मेरो घरमा आएर किन हल्ला गरिरहेछौ?
हल्ला होइन सर, यहाँ अब महाभारत हुन्छ।
धारी बढी नबोल।
हामी बढी बोलेका होइनौँ, यो केटीले गर्दा हाम्रो पुरै गाउँ गनाइसक्यो। कस्तो खालको केटी लिएर आएर पालेको हो तपाईँले?
हामी यस्तो चरित्रहीन आइमाईलाई यो गाउँमा राख्न दिँदैनौँ।
राख्न दिँदैनौँ।
हेर्नुहोस्, तपाईँहरू हल्ला नगर्नुहोस्, तपाईँहरूलाई कसैले भड्काइरहेको छ।
तपाईँ धेरै सम्झाउन नखोज्नुहोस्, तपाईँ पनि यो केटीसँग सल्केको हामीले मेला पाएको छौँ।
विक्रम,
सत्य कुरा तितै लाग्छ सर, हजुरलाई पनि बुढेसकालमा खुब जवानी चढ्या छ।
यसको त रूपै यस्तो छ हो, जसलाई पनि पागल बनाइदिन्छ।
त्यही भएर त यतिका धेरै केटाहरू खेलाइराख्न सके कि।
यसलाई धेरै केटा चाहिने रहेछ र पो त जगतेलाई छोडे कि।
यस्तो केटीलाई त गाउँमा राख्नु हुँदैन, लखाटिहाल्नुपर्छ।
लखाटिदिनुपर्छ यस्तालाई गाउँमा राख्नु।
हेर्नुहोस्, तपाईँहरू गलत काम गर्दै हुनुहुन्छ। यसरी अर्काको बहकाउमा आएर कानुनलाई हातमा लिने काम नगर्नुहोला, सबैजना फस्नुहुन्छ फेरि।
यत्रो गाउँलेहरूका अगाडि के को कानुन र सानुन नि?
त्यही त, जा त सरू गएर कालो मोसो दल्दै यसलाई।
लौ त मसँग यहाँ कालो मोसो पछि यसलाई त यहीँ आएर म।
अब आइन्दा यो गाउँमा मुख देखाउन आउने होइन।
कसले गर्यो सब? म त्यसको हात काटिदिन्छु।
यसलाई हामीले यसको सक्कली अनुहार देखाएको।
त को होस् मेरो भाउजूको सक्कली अनुहार देखाउने?
गट्टी छ र आइमै हो यो।
तपाईँहरू को हो मेरो भाउजूको चरित्र केलाउने? म बाहेक मेरो भाउजूलाई कसले चिनेको छ, कसले बुझेको छ? चरित्रको बारेमा कुरा गर्नुहुन्छ? कञ्चनजङ्घा भन्दा पवित्र छ यिनको मन, सगरमाथा भन्दा विशाल छ यिनको छाती, गाईको दुध भन्दा पवित्र छिन् मेरो भाउजू। तपाईँहरूलाई के थाहा छ मेरो भाउजूको बारेमा? कसैले चिन्न खोज्नु भएको छ? कसैले बुझ्न खोज्नु भएको छ यिनलाई? थाहा छ तपाईँहरूलाई यिनको बारेमा केही? जब कसैलाई यिनको बारेमा केही थाहा छैन भने यिनको चरित्रमाथि औँला उठाउन कसरी सक्नुभयो तपाईँहरूले? कसैले भनेको र सुनेकै भरमा कसैको जिन्दगीमाथि खेलबाड गरेर कसरी चरित्र हत्या गर्न सक्नुहुन्छ तपाईँहरूले? न्यायाधीश हो तपाईँहरू? बुझ्दै नबुझी कालो मोसो दलेर कसलाई न्याय दिन खोज्नुभएको तपाईँहरूले? यिनले कसको के बिगारिदिएकी छिन् र कसले उजुरी हालेर तपाईँहरू यहाँ फैसला गर्न आउनुभएको छ? जवाब छ तपाईँहरूसँग? खुब न्यायाधीश भइखाका, अरूको घरको प्वाल देख्नुभन्दा अगाडि आफ्नो घरको भुवाङ टाल्नु होला।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Digital partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
निर्देशक मिलन साउसद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ।
शिरको टोपी गजुर।